हाम्रो तामाङको बौद्ध धर्म अनुसार मान्छे बितिसकेपछि हाम्रो बाउ बाजे जो जो बित्नुभयो हिजोको दिनमा हाम्रो लामा धर्म अनुसार क्षय अनुसार फोवा गर्ने विधि हाम्रो छ है। फोवा घेवा गरेको र फोवा गर्यो त्यो त्यतिखेर चाहिँ अब त्यो यो भौतिक शरीरबाट नम्बर सेवालाई चाहिँ निकालेर त्यो साङ्गे होबामे फापा चेनेसी लगायतका विभिन्न अब चाहिँ होइन भगवान्हरूले चढाउने विधि छ त्यो फोवा विधिमा। त्यो एक चरण त्यसरी चढाइसक्यो, विदाई गरिसक्यो। र अर्को चरण भनेको 49 दिन पुग्दाखेरि होइन, यो घेवा गऱ्यो भन्छ नि अहिले हामीले घेवा गर्दाखेरि पनि हाम्रो अहिले तामाङमा मिलेको छैन, मन परी छ त्यो आफ्नो आफ्नो इच्छाअनुसार कोहीले 3 दिनमा सघाउनु पर्ने, कोहीले त्यहाँ मान्छे बोल्दैछ घरमा घेवा सिध्याउनु पर्ने रे के के रे भन्ने अहिले यो जिँदै पछिको इच्छाअनुसार यो कामहरू गरेको छ, त्यो पनि गलत छ है। हाम्रो धर्मअनुसार गर्ने हो भने 49 दिनमा घेवा गर्नुपर्छ हामीले होइन। अप्सनलको रूपमा धेरै अप्ठ्यारो गर्दै त्यो धेरै कुराले चाहिँ रोकियो, अवरोध भयो भने 21 दिनसम्ममा हुन्छ भन्ने कुरासम्ममा अहिले हामीले त्यो कुराहरू गाउँघरमा अलिकति त्यसरी चलनहरू चलाएका छौँ। र 21 दिनभन्दा अगाडिको घेवा चाहिँ त्यो हुँदैन क्या है। धुन्चिङ धुन्चिङ भनेर हप्ता हप्ता दिनमा चाहिँ त्यो जुन हप्ताको तिथि चाहिँ हामीले गर्दै जानुपर्छ। 49 सकेपछि 49को दिनमा अथवा घेवाको दिनमा त्यो मिन्ज्याङ पोल्ने भनेर हामीले त्यो बितेको मरेको मान्छेको नाम लेखेर यसरी कागजमा लेखेर आएको हुन्छ। त्यो चाहिँ जब हामीले त्यो विधिपूर्वक चाहिँ त्यसलाई जलाइन्छ, गरिन्छ होइन, अन्त्येष्ट गरिन्छ, त्यतिखेर चाहिँ पूर्ण रूपमा चाहिँ त्यो अब पुग्ने त आफ्नो आफ्नो कर्मको आधारमा कहाँ कहाँ जन्मिने भन्ने कुरो त्यो आफ्नो एउटा पाठ छँदैछ। तर धार्मिक विधि अनुरूप चाहिँ सुखवती भूमिमा पठाएको भन्ने हुन्छ क्या। सुखवती भूमिमा पठाइसक्यो होइन, फेरि धार्मिक विधि अनुसार त्यो विधि हामीले गरिसक्यो। यता लाप्ताबाहरूले चाहिँ अब तपाईँहरू के छ है, मैले जानेसम्मको चाहिँ लाप्ताबाको चाहिँ हाम्रो कुल के अरे कुल पूजा गर्दाखेरि लालाके गर्दाखेरि चाहिँ फेरि के गर्दछ भन्दाखेरि त्यो बितेको बितिसकेको बाउको बाजेको होइन, मेमे याबे भन्दो रहेछ बालाई चाहिँ, अनि बाजेले चाहिँ मेमे मेमे फलाना मेमे ठिलाना मेमे टिस्का, त्यसपछि याबे फलाना या, त्यो त एक खालको त्यो हिजो हाम्रो लामा विधि अनुसार छोए अनुसार पुरै पूर्ण रूपमा विदाई गरिसकेका मान्छेलाई फेरि बोलाएर बसेको त त्यो त भएन नि त, बोलाउने हुने नि त। गइसक्यो सुखवती भूमिमा गयो कि अब आफ्नो आफ्नो कर्मअनुसार कहाँ कहाँ जन्मिसक्यो, त्यो त भूत प्रेत बोलाएको जस्तो भयो नि त, वायु बोलाएको जस्तो है। मरिसकेको मान्छेको नाम बोलाएर त्यहाँ बोलाएको छ, एकछिनपछि त त्यो फेरि के हो, त्यो त सत्यता के हो मलाई थाहा छैन होइन, फेरि त्यो यसरी काम छ नि त, बाजे चढ्यो भनेर म फल्ना बाजे हो भनेर पनि भन्छ नि त। अब त्यो हिजो त्यो धार्मिक विधि अनुसार विदाई गरिसकेको बाजे कसरी त्यो मान्छेमा चढ्यो, त्यो पनि रिसर्च गर्नुपर्ने छ। यहाँ सत्यता हो कि होइन? त्यो सत्य हो भने त लामा फेल भयो त फेरि होइन। लामाले चाहिँ विदाई गरिसक्यो, फेरि झाँक्रीले चाहिँ बोलाएर त्यहाँ चढाएको छ भनेपछि त्यो त अनि चुनौती भएन। लामाले पनि चुनौती आयो नि त, खोइ तिमीले फोवा गरेको त, तिमीले मिन्ज्याङ पोलेर गरेर चाहिँ उता पढाइसक्यो भने होइन, आयो त हाम्रो बाजे भनेर त्यहाँ मुद्दा हाल्नुपर्ने भइसक्यो। भनेपछि यो विधिमा हामीले अलिकति ध्यान दिनुपर्ने छ है। लालाके भनेको चाहिँ ठिक छ, कुल देउता, कुल चाहिँ देउता चाहिँ के हो त, त्यो देउताले पुज्नु न। जस्तो कसैको चाहिँ मैले सुनेअनुसार कसैको फापा चेन्रेसी कुल देउता रे, कसैको चाहिँ छाना धोर्जे रे, कसैको के के भन्ने सुनेको छु है, ठिक छ त।
कसैको चाङ्रीलाई ग्याल्बो।
चाङ्रीलाई ग्याल्बो भन्ने के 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 समथिङ छ, त्यो ठिक छ। त्यो कुलको पूजा चाहिँ विधि अनुसार के हो, त्यो कुललाई नै कुलकै नाम वाचन गर्नु परे पनि, जे जे गर्नु परे पनि, जे जे चढाउनु परे पनि उसको नाममा गर्ने हो नि त। अन्त हामीले चाहिँ के गर्छ भन्दाखेरि त जाडको घ्याम्पोहरू ड्याङ अगाडि राख्यो त्यो होइन, त्यो गर्दो रहेछ। अब सबैमा गर्छ, हाम्रो ठाउँतिर चाहिँ त्यसो गर्छ। रातभरि ए फलागेको छ फलाना मेमे फलाना याबे, बाब्रे, त्यो चाहिँ कहाँनिर काम लाग्छ जस्तो मलाई लाग्छ भने हाम्रो जुन पुर्खाहरू चाहिँ पुर्खाको जुन निरन्तरता छ नि, युवा भन्छ हामीले है, त्यो निरन्तर। अब जस्तो हाम्रो म थोकर भयो, थोकरको त्यो लाप्ताबाले फल्ना मेमे टिल्ना मेमे खल्ना फल्ना भन्दै गन्दै जाँदाखेरि त्यसको टुप्पो चाहिँ कहाँ गएर टुङ्गिँदो रहेछ लास्ट भनेर, त्यो चाहिँ हाम्रो इतिहासको लागि चाहिँ काम लाग्छ। कुल पूजाको लागि चाहिँ त्यो हुँदैन। मरिसकेको मान्छेको चाहिँ पूजा गरेर बस्छ त, त्यसलाई त हामीले बत्ती सती बालेर मोलम पाठ गरेर होइन गर्नु पऱ्यो भने है, उहाँको नाममा चाहिँ होइन दान दक्षिणा गरिदिने, बत्ती बालिदिने, लामाहरूले मेरो फल्ना बाजेको नाममा या फल्ना मेमेको के अरे बाउको नाममा मलम गरिदिनु न, मुवा गरिदिनु न भन्यो भने चाहिँ त्यो चाहिँ हो।
उहाँलाई नै बोलाएर मेमे यहाँ आउनुहोस् न, बाउ यहाँ आउनुहोस् न भनेर बोलाइराखेपछि त त्यो भएन नि त। त्यो कुराहरू छ है। त्यस कारणले त्यस्तो कुराहरूलाई पनि अब त्यो मेरो व्यक्ति, मैले अघि नै भने मेरो व्यक्तिगत धारणा हो, जहाँसम्म लाग्छ त्यो कुल पूजा भन्ने त्यस्तो मरिसकेको मान्छेहरूको नाम बोलाएर गरिराख्नेलाई चाहिँ त्यो कुल पूजाको रूपमा चाहिँ अब कसरी गर्यो होइन, त्यो कसरी विकास भयो। अब हामीले अहिले कतिपय घरमा मान्छौँ, मेरै घरमा पनि मेरो बाजे हुन्जेलसम्म गर्नुहुन्थ्यो, बाजे बित्नु भयो अहिले चाहिँ कति लगभग 46 सालतिर जो बित्नु भएको, त्यो बेलादेखि हाम्रो घरमा कुल पूजा त्यो फल्ना मेमे फल्ना ढिस्का भनेर ढ्याउरो बजाउनु पनि छोड्यो। बाजेको पालामा कुखुरा काट्ने चलन पनि थियो, के के चलन पनि थियो, त्यो सब छोड्यो है। अहिले हामी विशुद्ध चाहिँ एउटा बुद्ध धर्म अनुरूप नै अब हाम्रो संस्कारहरू गर्छौँ र तामाङको जति पनि हाम्रो अघि भने मौलिक संस्कारहरू त्यो पनि हामी फलो गर्छौँ है, चलन चल्तीहरू त्यो पनि गर्छौँ। केही नहुने रहेछ त्यो। कतिपय मान्छेले के पनि भन्यो भने बाजेले गरेको चाहिँ रीतिथितिहरू छोड्यो भने, मानेको देवताहरूलाई मानेन भने, भोखान देवताहरू छ त्यो देवताहरूलाई चरक्क छोड्नु हुँदैन, चरक्क छोड्यो भने त फेरि त्यो देवताले पिर्छ, मार्छ, मर्छ, हामी मान्छे त सन्तानै सखाप हुन्छ भन्ने चलनहरू पनि रहेछ है। र त्यो त्यस्तो चाहिँ त्यो चाहिँ भ्रम हो। फेरि त्यो भ्रम भन्नुको अर्थ चाहिँ मैले किन मैले त्यो कन्फिडेन्टको साथ भन्यो भने म आफै त्यो भोगेर आएको हो नि त। 46 सालपछि खोइ त अनि हामी भक्कभक्क मर्नु पऱ्यो नि त, हाम्रो बाजे बित्नु भएपछि त त्यो बाजेले मान्ने देउता हामीले मानेन, भोखान देउताहरू सब छोडिदियो, कुखुरा पनि काटेन, के पनि काटेन, खोइ त हामी जिउँदैछौँ। मेरो बा आमा अहिले 80 वर्ष, कति बुवाले 84 वर्ष हुनुभयो, आमाले 82 वर्ष हुनुभयो। ए ठङ ठङ्ती मजाले आमाको चाहिँ अहिले यो घुँडा दुख्ने व्यथा छ, बुवा त अहिले त्यो आँखामा चस्मा पनि ऊ हामी छोराहरूको चस्मा लागिसक्यो, नम्बर लागिसक्यो, बालाई चस्मा पनि पर्दैन, कान पनि एकदम सही छ, खाना मजाले खानुहुन्छ, दाँत झरेको छैन। खोइ त अनि हिजो त्यो बाजेले मानेको देउताले घाँटी निमटेर मार्नु पर्दैन छैन के। त्यो कतिपय कुराहरू चाहिँ अन्धविश्वास, के अन्धविश्वास भन्छ त्यसलाई हो। त्यस्तो अन्धविश्वासहरू पनि हामी लाग्नु हुँदैन। यथार्थ सत्य के हो त्यो कुरालाई बुझेर आफ्नो धर्म संस्कार यो सबै कुरो चाहिन्छ है। फेरि यहाँ म गर्छु हेर्नुहोस् है के के हुन्छ, धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाज चलन चल्ती, हेर्नुहोस् त यो सब चिज हामीलाई चाहिन्छ, तर सही सही कुराहरू मात्रै अँगाल्ने, गलत कुरालाई छोडिदिने, कुनै टाउको दुखाइ नै छैन है। तपाईँहरूलाई आज म एउटा म के पनि म भन्छु भने यदि कसैले भन्छ कि तपाईँलाई तपाईँको त्यहाँ उतापट्टि उतो डाँडामा तपाईँले त्यो के एउटा देवता मान्थ्यो, त्यहाँ वर्षको जोडी भोग दिनुपर्ने, तपाईँले छोड्यो तपाईँ मर्छ है भन्यो भने त्यो चाहिँ के जवाब दिनुहोस् भने ठिकै छ नि त, मऱ्यो म मर्छ नि, तपाईँ चिन्ता नगर्नुहोस्, अब मर्नु त एक दिन जो पनि मरिहाल्छ, तर त्यो देवतालाई मैले भोग नदिएको कारणले मर्छ भने पनि म खुसी छु भनिदिनुहोस्, किनभने कम्तीमा एउटा पाप त तपाईँले गर्नु भएन नि त, होइन? त्यो देवताकै कारणले, त्यो देवतालाई भोग नदिएको कारणले म मरेछ भने पनि म खुसी छु भन्न सक्नुभयो भने हो, त्यतिखेर तपाईँले धर्म गर्नुभयो क्या, नत्र त छैन। डराएर त्यसले त म त्यो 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 त्यसो कारणले नभए पनि मर्छ त भोलि, म मर्दैन कि अघि भने जस्तै मरेपछि स्वर्ग जान्छ भन्नेहरूलाई मर्नै नपर्ने बन नि त। लु हाम्रो चुनौती ल सिद्धियो त, किन स्वर्ग न पर्छ, किन मर्नु पर्यो त स्वर्ग जान, अथवा जिउँदै स्वर्ग पुर्याउँ नि त, त्यो पनि हेरौँ नि त। जिउँदै गएको भए बरु हेर्न त पाइन्छ नि। अहिलेसम्म के प्रमाण छ त स्वर्ग यहाँनिर छ र हामी यहाँनिर पुग्यौँ भनेर लोक कसैले प्रमाण देखाउनु त छैन क्या। यस्तो भ्रममा हामी पर्नु हुँदैन, सत्यताको पछाडि लाग्नु पर्यो। ल लामा मेमेको मैले आशय चाहिँ कसरी बुझेँ भने उहाँको आशयलाई बुझ्दाखेरि चाहिँ अब हाम्रो यहाँ गुम्बामा बस्नुहुने लामा गुरुहरू अथवा यहाँ गाउँमा अब यसो होइन, अब मर्दा पर्दा के कर्मकाण्डी अथवा चाहिँ छोइ पढ्ने भनेर जसरी हामी लामा गुरु भनेर चिनिनेहरूले अलिकति अघि हामीले भनिरहेको कुराहरू विकृतिहरू अलि सँगसँगै छ कि भन्ने मैले आशय त्यसरी बुझेँ है। अब त्यो हो कि होइन भनेर म त्यो स्पष्टीकरण त म लिन्न होइन। यदि हो भने है, यदि हो भने त्यो चाहिँ फेरि हामी लामा गुरुहरू सबैले त्यो चाहिँ मनन गर्नुपर्छ है। त्यसमा चाहिँ एकदमै कटिबद्ध भएर, किनभने आफू चाहिँ दलदलमा फसिराख्ने अनि अरूलाई चाहिँ ओए तिम्रो जिउमा हिलो लागेछ भन्यो भने त्यो भएन नि त। पहिला आफू चाहिँ सफा ठाउँमा हुनु पऱ्यो, अनि पो उसलाई फोहोर लागेछ भन्दा सुहाउँछ नि त। त्यस कारण अरूलाई चाहिँ जान नखानु, रक्सी नखानु भन्ने, काटमार नगर्नु भन्ने, फेरि आफैले चाहिँ जो भनिरहेको छ त्यसले चाहिँ अनि त्यो होइन जाँड पनि खाइराख्ने, रक्सी पनि खाइराख्ने, जो चुरोट बिडी पनि खाइराख्ने, भाङ धतुरो पनि खाइराख्ने, फेरि लामा हो भने भनिराख्ने, अनि गुम्बामा पनि होइन, अब ठिमा पनि बसिराख्ने गऱ्यो भने चाहिँ यो चाहिँ एकदमै अब यदि उहाँको आशय त्यो हो भने, म गलत छैन भने त्यो चाहिँ एकदमै हुँदैन होइन। त्यसमा चाहिँ अब तपाईँहरू लामा गुरुहरू सबै सचेत हुनुहोला र लामा गुरुहरू भनेको चाहिँ फेरि जिन्दालाई डोर्याउने, जजमानलाई चाहिँ बाटो देखाउने मार्गदर्शकको रूपमा चाहिँ हामी भएको हुनाले हामी नै सही ठाउँमा छैन भने फेरि त्यो जजमानहरूलाई चाहिँ सही मार्गमा डोर्याउन त सक्दैन है। त्यस कारणले चाहिँ अब त्यही सिलसिलामा एउटा म सानो उदाहरण के राख्न चाहन्छु भने यस्तो हो अरे क्या खासै कुनै मान्छे खाल्डोमा फसिरहेको छ र त्यो हामीले देख्यौँ है। अब त्यो मान्छे चाहिँ खाल्डोभित्रबाट बाहिर आउनलाई उसले यति चाहिँ भनौँ न ऊ यति त्रसित छ, यति चाहिँ ऊ पीडा भोगिरहेको छ कि म मरेँ, अब म यो खाल्डोबाट बाहिर म निस्कन सकिनँ, अब मेरो जीवन अब यहीँ अन्त्य भयो, म सकियो, म मऱ्यो भनेर गुहार मागिरहेको अवस्थामा त्यो मान्छेलाई बाहिर ल्याउनको लागि त सहयोग गर्ने मान्छे चाहिँ कस्तो अवस्थामा हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो खाल्डोभन्दा बाहिर हुनु पऱ्यो कि। खाल्डोमा फस्ने मान्छे पनि खाल्डैमा, र त्यो खाल्डोबाट त्यो मान्छेलाई म बचाउँछु, त्यो खाल्डोबाट बाहिर ल्याउँछु भन्ने मान्छे पनि त्यही खाल्डोमै छ भने त्यो अर्को मान्छेले खाल्डोबाट बाहिर ल्याउन सक्दैन। त्यो त हो नि यथार्थ, हो कि होइन? अब त्यो फसिरहेको मान्छे चाहिँ त्यो भित्र छ, उसलाई बचाउने मान्छे चाहिँ बाहिर भयो, बाहिर खाल्डो बाहिर भए पो उसले अब डोरी पठाएर हुन्छ कि सिँढी लगाएर हुन्छ कि या कुनै पनि एउटा माध्यम उसले सोचेर उसलाई माथि ल्याउन सक्छ नि त, तार्न सक्छ नि त। हो त्यो जस्तै हामी लामा गुरु चाहिँ भन्ने, अनि अब मान्छे मरिसकेको, अब जिउँदो त परे, जिउँदोको त अब त्यो भनौँ न मरेको मान्छेलाई त अब कहाँ सुखवती भूमिमा पठाउने भनेर चाहिँ हामी त्यत्रो विधि गर्ने छोइ पढ्ने मान्छे, अनि जिउँदो मान्छेलाई पनि एउटा बाटो डोर्नु सकेन भने त मरेको मान्छेले डोर्याएको डोर्यायो त्यो त शङ्कको कुरा, शङ्कको विषय हुनसक्छ नि त, हो कि होइन? के थाहा? जिउँदै मान्छेलाई चाहिँ आज सबै मान्छे बनाउनलाई, उसलाई चाहिँ अनुशासित बनाउनलाई होइन, ल यो कुरा गर्नु हुँदैन, हाम्रो बुद्ध भगवान्ले चाहिँ एउटा सामान्य एउटा पञ्चशीलको सिद्धान्तलाई हामी अपनाउनुपर्छ होइन भनेर अघि हामीले जति पनि कुराहरू चर्चा गऱ्यौँ नि, हो, हत्याहिंसादेखि लिएर होइन, मादक पदार्थको सेवनदेखि लिएर सबै कुराहरू हामीले गरिसक्यौँ नि। यही कुरा चाहिँ हामी गुरुहरूबाट चाहिँ कार्यान्वयन नहुने, अनि जिन्दाहरूलाई चाहिँ गर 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 भन्यो भने त जिन्दा पनि के कम्ती त, अहिलेको समयको त हो। एक लिरम्बा रोसेछ छुम्ची छुम्ची चाजी मलाई थुम्जी मलाई मनमा नै भन्छ क्या, मुखले नभने पनि होइन, मुखले झट्टै नभन्ला एकछिनलाई लामो गुरुलाई भट्टै भन्यो भने नरिस कि भन्ने पनि हुन्छ नि त। मन मनमा चाहिँ भनिसकेको हुन्छ क्या, उसले चाहिँ खान्छ होइन, ऊ चाहिँ मातेर बस्छ, उता झसङ बस्दाखेरि पनि खान्छ, अब गर्छ, हामीले त्यो ठाउँ पनि चुरोट तान्छ, फ्याँ फ्याँ गर्छ, फेरि हामीलाई पाठ सिकाउँछ भनेर त त्यो त लाग्छ नि त। त्यस कारणले गुरुहरूलाई चाहिँ मेरो यो अपिल हो है। मैले अहिले उहाँले उहाँको आशयअनुसार त कसले गर्यो भनेर त यहाँ खोजिराख्ने कुरो त भएन नि त। यदि छ भने है त, नहो छैन भन्छु म चाहिँ होइन, त्यो पक्कै पनि छैन। यदि छ भने चाहिँ त्यो कुरामा लामा गुरुहरूले एकदमै ध्यान दिएर होइन, आफू पनि ठिक ठाउँमा बस्ने र आफ्नो जिन्दाहरूलाई पनि मार्गदर्शन गर्ने एउटा मार्गदर्शकको रूपमा हजुरहरूले चाहिँ काम गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यही हो नि त मेमे? हस्।